Hello and welcome to another video. यो भिडियोमा म तपाईहरुलाई NGPL को सर्ट टाइम फ्रेमको टार्गेट दिन्छु। अब हामीले NGPL को चार्टलाई लङ टर्मदेखि हेर्ने हो भने अघिल्लो बुलमा यसले 300 को लेभलमा टप लगाएपछि त्यसपछि यसमा चाहिँ एउटा राम्रो खालको करेक्सन आयो। त्यसपछि यसले 140 को लेभलतिर सपोर्ट लिएको हामीले देख्न सक्छौँ। 140 को लेभलमा यसले सपोर्ट लिइसकेपछि यो लेभलबाट चाहिँ अहिले यो एकदमै इम्पल्सिभली बढिरहेको छ। अब यो लेभलबाट बढिसकेपछिको यसको हामीले वेभ काउन्ट गर्ने हो भने यहाँनिर यसले स्मलर डिग्रीको फर्स्ट वेभ र smaller degree second wave complete गर्यो। त्यसपछि यसले यहाँ स्मलर डिग्री थर्ड र स्मलर डिग्री फोर्थ कम्प्लिट गरेर लगभग यसले 335 को लेभलतिर चाहिँ स्मलर डिग्रीको फिफ्थ वेभ चाहिँ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। र यो स्मलर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएसँगै यसको चाहिँ यहाँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएको छ। त्यसपछि यसमा सेकेन्ड वेभको करेक्सन आयो र यो सेकेन्ड वेभको करेक्सन हामीले मेजर गरेर हेर्ने हो भने सेकेन्ड वेभ चाहिँ लगभग यो 0.382 कै लेभलमा आएर यही लेभलबाट फर्केको हामीले देख्न सक्छौँ। यो चाहिँ एकदमै एउटा रेयर खालको टार्गेट हो। यसले एउटा रेयर टार्गेटलाई चाहिँ हिट गरेर अहिले चाहिँ यो थर्ड वेभको लागि जाँदैछ। अहिले यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। अब हामीहरूले यसको सर्ट टाइम फ्रेमको टार्गेट निकाल्ने हो भने चाहिँ हामीहरूले यसको एकदमै माइनर डिग्रीमा काउन्ट गर्नुपर्छ। अब यसले यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि फेरि यसले चाहिँ थर्ड वेभ जाँदाखेरिको स्मलर डिग्री फर्स्ट र स्मलर डिग्री सेकेन्ड यहाँनिर कम्प्लिट गर्यो। त्यसपछि अझै यसले स्मलर डिग्री फर्स्ट र स्मलर डिग्री सेकेन्ड चाहिँ लगभग यो 312 को लेभलमा कम्प्लिट गरेर यो लेभलबाट इम्पल्सिभली बढ्न लागेको जस्तो हामीले देख्न सक्छौँ। र भोल्युम हेर्ने हो भने अहिले बढ्दाखेरि चाहिँ यसमा भोल्युम पनि एकदमै राम्रो खालको आइरहेको छ। र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभको लागि हो। यसको टार्गेट भनेको 1.618 को लेभल हो। लगभग यो 454 को लेभलसम्म चाहिँ पुग्ने देखिएको छ। अब यसलाई हामीले यो लेभलबाट मेजर गरेर हेर्ने हो भने अझै पनि यसमा चाहिँ 20% जतिको चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ मुभ आउने मैले देखेको छु। र यो वाला सिनेरियो चाहिँ हामीहरूले हायर प्रोबेबिलिटीवाला सिनेरियोमा राख्न सक्छौँ, किनकि यसले एकदमै राम्रो खालको यहाँ सेटअप फर्मेसन गरेको छ र अहिले पनि यो इम्पल्सिभली बढिरहेको छ र बढ्दाखेरि यहाँनिर भोल्युम पनि राम्रोसँग आएको हामीले देख्न सक्छौँ। र यसमा हामीले मुभिङ एभरेज लगाएर हेर्ने हो भने अहिले चाहिँ यो 9 डे र 21 डेको मुभिङ एभरेजको माथि छ। र थर्ड वेभको मुभ स्टार्ट हुँदाखेरि जेनरली 9 डे र 21 डेको मुभिङ एभरेजकै माथि चाहिँ क्यान्डलहरू चाहिँ फर्म हुने गर्छ। त्यसैले यो वाला सिनेरियोलाई चाहिँ हामीले हायर प्रोबेबिलिटीवाला सिनेरियोमा राखेर चाहिँ हेर्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।